भाग्यमा हुनुपर्छ यसरी सालीलाई बाइकमा राखेर हिँड्नलाई पनि।
कुखुराले हग्दैछ।
आची गर्दैछ है।
म न साई बिर्सेको सानो।
का भन् भन्यो भने दा भन्ने खाले हो यो साली।
भ्लगर भ्लगर हेर्नुहोस् है त। हाई, नमस्ते झोले, गुड मर्निङ सोभे होइन सम्पूर्ण साथीहरूलाई, यहाँहरू सम्पूर्णलाई मेरो बिमडाल युट्युब च्यानलमा स्वागत छ। अनि हजुर सबैजना आरामै हुनुहुन्छ होला, म एकदमै आरामै छु। अनि आज चाहिँ हाम्रो चाहिँ यता विरिङथुँग पूजा छ क्या, अनि त्यही भएर त्यसको लागि चाहिँ हामी जानेवालामा छु होइन। अनि विरिङथुँग चाहिँ यता रुम्सी गाउँ अनि हर्कपुर अनि यहाँ केशवटार, यहाँ त्यो 3-4 गाउँको मान्छेहरू आएर चाहिँ आज हामी त्यहाँ पूजा गर्छौँ। किनकि त्यहाँनिर चाहिँ एउटा विरिङथुँग भन्ने माथि डाँडा छ, म अहिले देखाउँछु हजुरहरूलाई होइन। अनि त्यो डाँडामा चाहिँ त्यो चाहिँ अब हामी सबै गाउँहरूको शिरमा पर्छ नि त। अनि त्यो शिरमा परिसकेपछि चाहिँ अनि शिरमा अनि त्यो हामी सबैले घर पालुवा चिजहरू पाल्छौँ होइन, जनावरहरू पाल्छौँ। अनि त्यही भएर अनि त्यसको लागि चाहिँ राम्रो होस् भनेर त्यो शिरमा भएको कारणले चाहिँ त्यहाँ चाहिँ हामीले पूजा गर्छौँ। त्यो जहिले भदौमा पूजा गर्छ होइन। अनि त्यसको लागि आज हामी जाँदैछौँ। अब हेर्नुहोस् कस्तो हुन्छ हाम्रो है। आजको चाहिँ सरजामहरू छ हाम्रो, सरजामहरू राखेको छ होइन। अनि यहाँनिर चाहिँ कुखुरा छ हाम्रो, यहाँ निमाको कुखुराको पोथी हाम्रो निमाको। अनि यो चाहिँ हाम्रो भाले हो। यहाँ चाहिँ हाम्रो आजको पूजा चाहिँ सबैजना मान्छेहरू आउँछ होइन। अब सबैले गर्छ, गाउँभरिकोले गर्छ क्या। अनि उहाँ गएपछि धेरै हुन्छ। हजुर, एउटा हाम्रो भ्लगर भेना आउँदै हुनुहुन्छ, भेना पनि जाने हो। अब कति सानो कुखुरा हो?
दुईजना छ नि, त्यही भएर सानो लिएको नि।
भाले पोथी भेना?
यो पोथी हो, हामीले पोथी गर्छ माथि।
अँ ए हो, भेना हाम्रो भेनाको झ्याङ लाउँदै सक्नुहुन्छ होइन। हाम्रो भेनाको कुखुरा, हाम्रो भेना यी भाले
गिम्बल एउटा सानो सिनेमेटिक सर्ट हालेर देखाइदियो।
यतै हाम्रो चाहिँ हँ।
ल है दर्शकवृन्द, हाम्रो बिमला आले सालनीको भ्लगमा पहिलोचोटि सालनी र म सँगै देखिएको सालनीको भ्लगमा यसरी चिटिक्क भएर है। रोपाइँतिर त सँगै देखेको थियो देख्न त, आज चाहिँ सालनीलाई चट्ट पछाडि बाइकमा हालेर लिएर जाने हो, चट्ट पूजा गर्ने।
अब आज पूजा हो नि।
ल ल
ए उता नि देखाउनु रे।
हजुर, ए तिमी पनि जाने हो? ए, ल ल ल ल ल, खै खै तिम्रो सरदाम देखाउ त।
मेरो यहाँ सरजाम छ, मेरो छ, यहाँ निमाको छ, यहाँ मेरो छ, अनि उ यहाँ भाले छ, भाले त्यहाँ।
ए ए ए
यता हाम्रो भुजा भाइ। ल हामी जाँदैछौँ। हाम्रो दुईटा भ्लगर होइन। ए
आमामा यहाँ त बबाल रमाइलो भएको छ। ल सालनी आऊ बस। तिमी लास्टमा आउने, तिमी
हाम्रो जेठो पनि है। जेठो तपाईँको च्यानलको नाम भनिदिनु न।
मेरो निर्मल थापा मगर छ।
ए ल, हाम्रो जेठोको निर्मल थापा मगर है, सब्सक्राइब गर्न सक्नुहुन्छ होइन हजुरहरूले।
ल ल ल लगाऊ।
ल
ल जाम जाम जाम।
हाम्रो भेना।
आउँछ।
हगेछ।
लागेन के?
ल ल हुन्छ।
कुखुराले हग्दैछ।
आची गर्दैछ है। ल यो समाचार ल एकछिन।
ल हाम्रो बिमला मिसलाई चाहिँ कुखुराले आची गर्दैछ।
यहाँ आची गर्दै, यहाँ हग्दै,
बिमला मिसलाई
हग्दै कुखुराले।
अहिले एक राउन्ड हानेर यताबाट।
यहाँबाट
ल आइगर भाइ।
अहिले यताबाट जाने कि एक राउन्ड हानेर, यताबाट जाने कि एक राउन्ड हानेर।
यता हेर्ने भ्लगर, यता हेर्ने भ्लगर।
पाँच मिनट लाग्दो रहेछ नि यहाँ आउनलाई।
अब यहाँबाट माथि जाने हामी, होइन त सँग भाइ?
बाटो बाटो बनाउन मिलेन, मोबाइल खतरा भएर के गर्ने।
एकदम
साथीहरूको चाहिँ है, जेठोहरूको मान्छेहरूको
जाम ले बाबु, म गाह्रो भयो।
जेठो के भयो आउनु।
यता रुम्सी, यता हर्कपुर, के सब टाढा छ यता।
औ त बेलबास बेलबास
यो यही हो नि त सबभन्दा अग्लो डाँडा भनेको, त्यही भएर हामी सबैको शिरमा परेकोले हामी चाहिँ यसको पूजा गर्छौँ, होइन त जेठु?
तिन गाउँ ठ्याक्कै बिचमा पऱ्यो यो, हामीले तिन गाउँको ठ्याक्कै बिचमा पऱ्यो मन्दिर।
जाम ढिलो भयो बरु। हामी त कति बजे?
त्यसरी
8 बजे होइन?
भन्नु जेठु, आज यो पूजा गर्नु कारण के हो?
8 बजे
खै त्यो त थाहै छैन, हामीले पूजा हुन्छ, सबले पूजा
ऊ जामै भ्याइसक्यो होला
काल जेठु, आज पूजा गर्नु कारण के हो?
गर्छ।
आज चाहिँ थानीमाई हो, थानीमाईको पूजा।
अनि
अनि त्यहाँ पूजा गर्नुपर्छ क्या। मलाई पनि थाहा छैन हौ, सधैँ पूजा गर्छ के अरे।
सँगमा थाहा छ?
मलाई त केही थाहा छैन दिदी।
सुजन ए
ऊ मामालाई थाहा होला।
भेना, ल ल
मामा आज केही कुरा भन्छ नि त्यहाँ।
ल, हामी हिँडेको।
ल लामा लस्कर लाग्यो मासतिर टलक्क लाएर पछाडि नआउँदै हुनुहुन्छ।
लास्टै घारी रहेछ बिस्तारै है।
ओके, लास्टै गाह्रो रहेछ।
जेठो छिटो आउनुहोस्,
मान्छे
छिटो छिटो भने कुखुराले पनि।
ल ल ल
भेना, आज पूजा गर्नुको रिजन के हो? आज किन पूजा गरेको यहाँ?
मलाई पनि थाहै छैन यहाँ।
हेत्तेरिका।
यहाँ पहिला कुसुन्डाहरू थियो अरे, कुसुन्डाहरू पछि उनीहरूले ठाउँ छोडेर गइसकेपछि उनीहरूको आत्माहरूले के के दुःख दिएर अनि पूजा गरेको भन्ने सुनेको थिएँ।
भन्नु त। अनि
त्यहाँ पुजारी बाजे हुनुहुन्छ, त्यहाँ सोध्नु न।
ए ल हौ, हाम्रो जेठु, भाइरल जेठु,
यता हाम्रो बिमला भान्जी, अर्को मान्छे उता जेठो हुनुहुन्छ।
हेलो जय
हजुर जेठो।
रुम्सी गाउँ।
विशेष बन्दली पूजाहरू थुप्रो थुप्रो आमामा घारी फुल पूजाहरू
घाँसै काटेको छ यता त।
मलाई त कुखुराले आची गरिदिइहाल्यो।
यस्तो घारी रहेछ।
हामी आइपुग्यो। यो वृद्धको रुख
ल
बजाइ लाडुमी
कस्तो दामी, कस्तो दामी फुलेको यार फुलै।
यता नि छ भने यतापट्टि छैन।
ए त टन्नै रहेछ।
ठ्याक्कै यो रुख छ,
ल हामी ठाउँमा आइपुग्यो।
ल हामी चाहिँ लगभग आइपुग्यो।
टन्न यो रुखबाट चाहिँ मन्दिर छ क्या।
थुप्रै गाउँको मान्छेहरू पूजा गर्ने आउँछ, यो गाउँको मात्रै होइन,
ठ्याक्कै चार पाँचवटा रुखहरू छ, थुप्रै रुखहरू छ जुन ठ्याक्कै त्यसको बिचमा मन्दिर छ। हे हर्कपुर नै बेटा
अर्कोपुरबाट नि।
नापी त घाँसे त ए
अर्को भनेको
ढिलो आइपुगेछ। पूजा गर्ने हो। मितुलु
होइन।
म न साई बिर्सेको सानो मामा खोइ मेरो त्यो एउटा ठाकुर निमाको के
यो मान्छेको दुईजनाको छ त यहाँ त। ए
जेठो इसे सुजनको है
मामी अक्षता मिलाउँदै हो।
खाने खाने
यो हालिदिउँ त। अच्छा अच्छा,
इसे कानो है रे कुखुरा म धन्य पुग्नु
खाने
यो हाम्रो
यार कानो हुन्छ।
यो पनि पक्र भाइ, म दिन्छु तिमीलाई।
टाउको लिन आऊ भन्नु।
यो सङ्गमहरूको रे
खाने
कानु यिनीहरू निस्काहरूले है, कानु काट गाह्रो काट अनि चाहिँ
खाने खाने मामा डेल्की हिजोले
अब सानो त भेना लगाउने ठ्याक्कै
भेनाले
यिनीहरू दुईजना के गरेछ?
पत्ता लगाइदिन्छ।
तिमीहरू दुईजना यता हेर त, दुईजना यता हेर त, यता हेर न।
आज गाडीमा गएन।
सुजान तेरो कुरो
मेरो भाले
नेल्सन लगिसक्यो नेल्सनले।
यहाँ मेरो भाले यो।
त्यो के
अबे कसरी निकाल्ने हो, भाग्छ क्या हो, भाग्यो भने त खत्तम छ नि त है।
त्यहाँ नि।
अहिले पूजा सकिसकेपछि
यता टाउको
फोकस गर्ने, क्वेसन गर्ने, अनि उहाँले बोल्छ, चारवटा क्यामेरा
ल ल ल।
यो अस्ति यहाँ यो दोरी फुकाल्नु, दोरी।
यो हाम्रो भाले है।
दोरी फुकाल्नु, दोरी दोरी। नाम के भने दिन्छ नि?
अनि चाहिँ यता सबै यहाँ बिचनिर चाहिँ आएको छ। अनि त्यहाँनिर चाहिँ पोनहरू सबै घरको पुर्ता चारी भइसकेको छ। रुसीको पनि आउँदै रहेछ, कोही आउँदै गर्दै जाँदै रहेछ। हामी चाहिँ भर्खर आइपुग्यो, हामी ढिलो आइपुगेको छ। यो पूजा किन गरेको नि?
यो पूजा खै मलाई पनि थाहा छैन।
पूजा किन गरेको नि भाइ यहाँ?
यो थानीहरूलाई हामीले छरेको भाग अनि गोठ निकालेको भाग भनेर चाहिँ नि कसैले दुई पालि दिन्छ, कसैले चाहिँ एक पालि दिन्छ। घर लाउरी पुरै हर्कपुर रुम्सी जम्मै अहिले तल सोध्यार छ, तल खाल्टोमा तिनीहरू पनि सबै आउँछ। वर्षेनी आफ्नो भक्कल दिन्छ।
खास देवता चाहिँ के को देवता, मतलब के को पूजा?
थानी।
थानी?
थानीको।
ए, पहिला त तपाईँले कुसुन्डा हो कि केही भनेर जस्तो लाग्थ्यो कि?
कुसुन्डा त हो, तर थानी भन्छ यिनीहरू।
ए।
अनि त्यस कारणले यसलाई चाहिँ नि गोरस चाहिँ लासपास गर्दैन।
ए, गोरसहरू दुध दहीहरू केही दिँदैन, फलफुल पनि दिँदैन?
फलफुल त दिन्छ, गोरस चाहिँ नि यो वस्तुको चाहिँ नि गोबरले यहाँ लिप्दैन।
ए, लिप्दैन?
लिप्दैन। अनि गाई भैँसीको चाहिँ त्यो दुध चाहिँ त्यो लासपास हुँदैन, गर्नु घिउ है। यो यिनीहरूको
वर्षको दुई फेरा, असार र अनि भदौमा होइन?
यो हतियार हो।
ए, मङ्सिरमा पनि हो क्या होइन?
मङ्सिरमा पनि गर्छ कसैले।
तिनचोटि हुन्छ क्या?
तर जहिले गरे नि पूजा तपाईँ है?
धेरै जसो मै हुन्छ।
ल ल, अहिले चाहिँ हाम्रो पुजारी बाबुले, कन्ने कुमार बाबुले, चोखो कुमार बाबुले हाम्रो बिमला सालनानीलाई चट्ट टिका लगाइरहेछ। यसमा रातो मिसेको रगत है, होइन? अहिलेको भालेको रगत होइन ल। तिम्रो नाम के हो?
मेरो नाम रिजन हो।
रिजन? रिजन के त? थापा के त? गुड। अब भन त पुरै।
मेरो नाम रिजन थापा मगर।
Good good good.
यहाँ हामी सबै टिका लाउँछ। यता हेर त बाबु, लगाइ टिका।
के भन्छ अहिले चाहिँ घरकै पैसा हुन्छ यो चाहिँ।
भेटी चाहिँ पुजारीहरूले।
अहिले चाहिँ भेटी हुन्छ। पूजा सत्य पूजा सानो आज मन्दिर रक्षा छ।
बेमरा कानले ठानी बाजी है रक्षा जाने है बेमरा कानले।
अब सबैजना भ्याइसक्यो अब जानको लागि यता।
तर यो रुख चाहिँ जताबाट पनि देखिन्छ कि ससुरालबाट पनि देखिन्छ।
विरिङथुँग हो नि त।
जस्तै दुबुङको त्यो चौतारो देख्छ नि, जहाँबाट
पानी सक्यो?
यहाँ हेर न।
कुखुरा त अरूको मात्रै ठुल्ठुलो देख्दो रहेछ।
किन फ्लिकरिङ देखिरहेछ यार?
ल यो
होइन, अरू बेला आज
यसलाई गाडीमा कहाँ स्कुलमा पठाउनु पर्ने साह्रै कुकुरलाई।
मैले गाली गरेँ।
यो आँधोलाई।
सब मात्रै भएर लानुपर्छ। अहिले उसको खेल्ने उमेर छैन, अहिले उसलाई पढ्न मन लाग्दैन, भोलि पर्सि गएर यस्तो गर्नु पर्ने भयो।
भने मैले कति सम्झाएको।
का भन भन्यो भने दा भन्ने खाले हो यो साले।
चाहिँ मन्दिरबाट फर्क्यौँ, अब घर जान लाग्यो, हामी सबैजना फर्क्यौँ।
अलिक पावर युज गर न भोइसमा, दम निकाल दम।
ए, बच्चा ठुलो सुन्छ फेरि। ल हिँड।
हाम्रो युट्युबर भेना हिँड्नु त।
ल लाग्यो ल, जाम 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 भ्याइयो ल ल न बाजीको ल ल भ्याइयो आजलाई फर्किँदैछौँ।
यो विरिङथुङको डाँडाको यो पूजा सकिएर हामी सबैजना फर्किसकेका छौँ। अब हामी चाहिँ भ्लगर चाहिँ
सबजना फर्किसके।
पुरा भ्लगरै भ्लगर भास्कर र लास्टै
अगाडि गइसकेको छ, बाँकी तिनजना मात्रै भ्लगर, तिनजना भ्लगर
भ्लगरै भ्लगर हेर्नुहोस् है त।
फर्केको भिडियो बनाउँदैछ, मजा भइरहेछ, रमाइलो भइरहेछ।
ल रमाइलो भइरहेछ।
अब यो नेपालमा
बेलुका एउटा हा ढाक्सरमा 4जना 5जना भयो नि।
ल कुहिरो लाग्दैछ गाउँतिर त,
उसले राम्रो बनाउँछ, राम्रो खिच्छ।
अरूतिर त भ्याइसक्यो होला, गाउँतिर चाहिँ कुहिरो लाग्दैछ होइन।
उसले त अझै घरहरू पनि राखिरहेको थियो अस्ति।
कस्तो राम्रो थियो है।
बुधबारको कताको हो?
उसले चिनेर चाहिँ खिच्छ कि त्यो चाहिँ रुम्सी भनेर दसैँको अहिले चाहिँ उतापट्टिबाट कुहिरो थोरै आउन थालेछ।
रुम्सीको भएछ के। ल हेर्नुहोस् है, रुम्सीको मान्छेहरू को को छ यहाँ, आफ्नो आफ्नो घर चिन्नुहोस्। अन्त जेठो
रुम्सी चाहिँ माथिल्लो थर, माथिको थर, उता तल पनि छ,
यो चाहिँ पाराडा हो कि होइन यताको?
पाडाडा।
15-20 घर छ होला है तल है। तल चाहिँ ड्रोन अहिलेसम्म मैले देखाएको छैन। अस्ति नै एकजनाले रुम्सी त्यो मात्रै होइन तल पनि हो भनेर कमेन्ट गर्नुभएको थियो। म एक दिन रुम्सीको फुल गाउँ कभर गरेँ।
मलाई त्यो उसिन मन लागेको छ। भेना ओ भेना ओ भेना भेना, त्यो अगाडि सब्सक्राइब गर्नु भनेर एउटा ऊ दिन्छ नि, थम्बनेल बनाउँछ नि, भिडियो वाला थम्बनेल के, यस्तो फोटो राखेर के, फोटो राखेर बनाउँछ त। पहिला हाइलाइट पछि बिचमा आउँछ त, हेलो हाई गर्नु भन्छ बिचमा के, हाइलाइट पछि आउँछ ठ्याक्कै। हो त्यो त्यो अँ अँ त्यो मात्रै युजमा आफूले बनाएको थियो। अँ ए अँ अँ के म त हातमा एकदम म 2 सेकेन्ड 3 सेकेन्डको छ कि त म।
खेडी जाके दासा
ए
ङै मात्र जार्मी गएर 4-5 वटा म्यार्तु 10-12 म्यार्तु सन्तोलाले अनि पाँचहरू रोप्दिउँ
ए ल
पुजारी बाजे हाम्रो
अरू मैले जम्मै डासा
ल भ्याइयो अब आजको लागि पूजा कार्यक्रम धर्मकर्म
ल नागो बिस्तारै सम्झना रहेछ।
कार्यक्रममा
बसाएर सबै साइड छोड्दैछन्।
मोटे भ्लग भनेर राख्नुपर्छ नाम पनि।
त्यहाँबाट बस आउँदैछ हाम्रो बस यता रुम्सीको।
एकचोटि मोटायो क्या। ए सिक्ने अगाडि मेरो
हेलो भेना गयो घोघर घोघर पारेर के गयो त्यहाँ त?
मेरो तान त
बस बाबु आज
पारी रिसिङ भन न, पारी देखेको रिसिङ भन।
त पारी गाउँ चाहिँ त चुच्चो ठ्याक्कै देखेको छ, रिसिङ हो पारी होइन, त्यो ढुङ्गा लागेको ठाउँ होइन। म त्यो ठाउँतिर जानु मन लागेको अस्ति चाहिँ गएको हो, त्यतिखेर मैले भ्लग बनाएन नि त।
कोही दिनतिर कोही दिन
ए हाम्रो भेना
कस्तो नराम्रो बाटोतिर गरेको त।
भ्लगर भेना।
हेलो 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 हेलो, भाग्यमा हुनुपर्छ यसरी सालीलाई ब्यागमा राखेर हिँड्नलाई पनि।
ए
हाइलाइट्समा राखेको तिम्रो देखिएन चाहिँ क्या त्यो देखिएर।
देखेको छु म। ए बाजे रहेछ नि त बाजे।
बाजे प्यारालाइसिस हुनुहुन्छ एउटा खुट्टा, एक्सर्साइज
हाम्रो बाजे एउटा खुट्टा चाहिँ प्यारालाइसिस हुनुहुन्छ बिचरा, यसो बिहान बेलुका चाहिँ एक्सर्साइज गरेर हिँड्नुहुन्छ के।
बाजे सधैँ बिहान देख्छु, एकदम देख्छु मैले। हेलो।
यहाँ बिमलाले खिचिरहेछ नि त, स्लो गरेर दिएको के।
केशवटार बजार हेर्नुहोस्, केशवटार बजार। देखेँ। ढाक्सोर बजार आउँछ फेरि होइन। हाम्रो गाउँ, हाम्रो ढाक्सोर खाने पानी ट्याङ्की।
एकछिन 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 एकछिन।
सुजन ल यहाँबाट गर्दैन। म चाहिँ घर आइपुगेँ है, भर्खरै झारेको। अनि आज सबै भ्लगरहरूसँग गएको थिएँ होइन, म भेनाहरू जेठोहरू होइन, जेठोहरू गएको थिएँ। साँझ गर। अनि यहाँ चाहिँ कुखुरा छ। हामी चाहिँ आइपुगिसक्यो विरिङथुँग पूजा गरेर। अनि किन गरेको कसो गरेको सबैलाई हजुरहरू थाहा पाइसक्नु भयो होला, भिडियो हेरेर इन्जोय पनि गरिदिनु भयो होला त्यसको। अनि अब कस्तो लाग्यो, मेरो कमेन्ट बक्स एकदम खुल्ला छ, कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। ल thank you.